हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ आज दिन यहाँदेखिको सुरु गरिरहेको छु बारीदेखिको है। र पर मेरो बुढाले चाहिँ यहाँदेखिको अदुवा गोड्दै गोड्दै लाँदैछ। कतिपल्ट भइसक्यो, झारै झार मात्रै हुन्छ हौ साथीहरू। र म चाहिँ भिडियो बनाउनु सुरु गरिसकेको छु है, तपाईँहरूसँग जोडिसकेको छु। र घाम चाहिँ यस्तो डरलाग्दो, ओ my God, झन्डै लडेँ, यस्तो डरलाग्दो घाम लागिरहेको छ साथीहरू। त्यही भएर घाम लागेको बेलामा चाहिँ यहाँनिर सफा गर्नुपर्ने हुन्छ होइन। एकछिन पर्खिनुहोस् ल। माता मामा सागहरू माने यस्तो डर होइन, हिजो अस्ति गोडेको यो झार, के विधि झार पलाएको मान्छे सताउनुको लागि। यहाँनिर यसरी अदुवामा माटो लाउँदै मिलाए हेभी साथीहरू होइन। घाम चाहिँ यसो डरलाग्दो राखिरहेको छ। हेर्नुहोस् त, मलाई त कस्तो सेतो न सेतो देखेको जस्तो हुँदैछ, किनभने मैले चाहिँ घाममा चाहिँ सनस्क्रिन लगाएर आएको छु नि त, त्यही भएर होला। साथीहरू घाम पुरा लागिरहेको छ आज चाहिँ होइन। अन्त ऊ माथि चाहिँ पार्वती दिदी,
रवीना दी का कितने बजे बस है?
भरे आइज न अन्त।
1 बजे।
भरे म उयो जान्छु नि त हौ।
रबिना गया
हाँ, चला गया रवीना दी?
म त अब त डल्लै छ अन्त अदुवा गोड्नु।
चला गया। ओ
भट्टी भटाल न।
गोड्नु पनि पर्छ नि त।
हाँ हाँ।
भाउजूले गोड्छ त।
र साथीहरू मलाई त्यहाँभित्र जानै दिँदैन नि त उसले, कुन भनेर।
बेसी खोजिन्छ भनेर है।
अँ अस्ति रोप्दादेखिको मलाई जानु दिएको छैन।
हाम्रो कम्ती नाइन भएको छैन अझ।
र साथीहरू यहाँनिर चाहिँ
अदुवा साग है।
अदुवा साग
ए अलिकति साग लानु पऱ्यो अहिले।
कसले के भन्छ त्यतिहरू अचम्म है।
ए ठुल्ठुलो रहेछ हौ यहाँ। बुधबार लान्छु अलिकति।
कोही बात छैन, दिन्छु, दिनुपर्छ।
ल भाउजू, खसीको मासु पठाउँछु कि।
हामीलाई पनि मासुले, हामीलाई पनि पकाएर ल्याइदिनु ल त्यसो भए।
हाय अभिषा।
हाम्रो सबै कुहियो नि हौ, अदुवा पनि कुहियो, साग पनि।
अस्ति यहाँबाट बिरुवा ल्याएको कुयो
हजुर।
अभिषा हाई।
जोतेको रहेछ।
आजको भ्लग चाहिँ हाम्रो यसरी बारीमा बिच्दैछ र अहिले एकछिनमा देखाउँछु साथीहरू। भिडियो बनाउनु बित्तिकै जमुना दिदी
तिमीहरूलाई मुनिपट्टि होइन बिसाउने यता कि
म त्यहाँ गइनँ त।
गर,
यत्रो एउटा त्यो गाँठो पनि फालिरहेको छ।
नमस्ते गर,
ल्यायो, उयोले काटेको,
त्यो
कसले काटेको त अहिले?
यस्तो गर,
उनीहरूको
सन्चै हुनुहुन्छ भन न, एकदम राम्रै हुनुहुन्छ भन।
उनीहरूकोमा ल्याइदिएको नि क्या अहिले।
जमुना, म चाहिँ जमुना दिदी हो।
लगाएको थियो एउटा बोरा टक्क हालिरहेको थियो त।
जमुना दिदीले गाइस मेरो भ्युजहरूलाई तपाईँहरूलाई नमस्ते गर्नुहुँदैछ, हाई पनि गर्नुहुँदैछ जमुना दिदीले है साथीहरू। अन्त उहाँहरू चाहिँ हाम्रो नेउची बडीहरू जस्तै हो नि त। अन्त चाहिँ काम गरिरहेको छ तलनिर चाहिँ, म चाहिँ यहाँनिर शीतल लाग्यो नि त, यहाँनिर बसेर यसो गफरी दिइरहेको छु होइन। ऊ तल नि देख्दैन रहेछ नि त, तर गफरी गर्दै बसिरहेको छौँ साथीहरू। यहाँनिर शीतल हावा पनि आयो नि त, त्यही भएर तपाईँको मैले हिजो कस्तो भिडियो हालेको थिएँ नि त, सायद अब त्यो भिडियोहरू राम्रो लाग्यो लागेन होइन, र पनि त्यो भिडियोहरू अन्तसम्म हेरेर मलाई साथ दिनुहोस् होला, सपोर्ट गर्नुहोस् होला होइन, र स्किप नगरिकन हेर्नुहोस् होला है साथीहरू होइन। भन्दै तपाईँहरूसँग फेरि भिडियो बनाउनुको लागि जोडिरहेको छु। अब यहाँनिर बसिरहेको छु, एकछिन बसिरहेको छु होइन। अब गएर चाहिँ फेरि खाना बनाउनु पर्ने हुन्छ साथीहरू। र आज चाहिँ खाना चाहिँ भात नपकाउने 12 बजी होइन, आज चाहिँ हामी आँटाको लिबिर लिबिर खाने,
डिमान्ड आउँछ। है माथि डिमान्ड छैन घरमा बिहान एक भारी छेकन ल्याइस् भने पनि
लिबिर लिबिर खाने। अन्त लिबिर लिबिर भनेको त यहाँनिर हाम्रो गाउँकोले त बुझ्छ होला, तर अरू जग्गाकोले चाहिँ बुझ्दैन होइन। र अहिले म भिडियो बनाउँछु, देखाउँछु र त्यो कसरी बनाउँछ र कसरी पकाउँछ त्यो पनि देखाउँछु होइन। अन्त चाहिँ खाँदै गरेको पनि देखाउँछु ल साथीहरू, दामी हुन्छ ल साथीहरू, बसिरहनु होला। बाई बाई गरिदेऊ न
ल्याएर राखेको।
साथीहरू। आज चाहिँ पानी पनि एकदमै गतिलो दामी आइरहेको छ है। र एकदमै साफसफाइ हुँदैछ, म्याट सेटहरू धुँदै हो। यहाँनिर पनि बेड कभरहरू भिजाइरहेको छु होइन। यहाँनिर एकदम अलग्गै लुगा च्यादरहरू, यहाँनिर ला च्यादर त साँच्ची यहाँ पनि पो छ त। यहाँनिर के अरे उयसहरू सुकाइरहेको छु, लाउने लुगाहरू हो। यहाँनिर डोल पनि सफा गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्नुहोस् न भित्र यस्तो मैला भइरहेको छ, देख्दैन रहेछ हौ, तर मैला पनि भइरहेको छ। र घाम हेर्नु सक्नुहुन्छ, घाम आँगनमा है, तर पनि मेरो आँगन चाहिँ कस्तो सफा देखिरहेको छ है। घाम चाहिँ एकदमै डरलाग्दो लागिरहेको छ साथीहरू। माथिको भिरको चाहिँ चखिलो देखिरहेको छ साथीहरू है। र ओ परतिर बादल झन् हेर्नुहोस् त, आम्बो क्या मजाको भइरहेको छ, उडिरहेको क्या। अहिले झन् एकछिनमा ठुलो ठुलो भइरहेको हुन्छ यो बादल, भर्खर सानो सानो हुँदैछ।
र घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेको छ साथीहरू है। र मैले चाहिँ आज भिडियो मेरो थोप्रै देखाएको छुइनँ है, थोप्रा पनि देखाउनु पाएको छैन। र घर पनि आज एकदमै चटाकचिटिक पुसपास बनाइसकेको छ भित्रसम्म है साथीहरू। अन्त म चाहिँ यहाँनिर अब लुगा पनि धोइसकेर साथीहरू खाना बनाउनु पर्ने बुढा किनभने अदुवा गोड्दैछ होइन। खाना फेरि आज भात नपकाउने, लिबिर लिबिर बनाउने। र साथीहरू हेरेर साथ दिनुहोस् ल। साथीहरू यहाँ हेर्नुहोस् न, हाम्रो आजको लन्च चाहिँ ढिलो भइसकेको छ आज लन्च चाहिँ, किनभने यहाँनिर बनाउँदा ओर्दा ढिलो भइसक्यो नि त। मेरो बुढाले चाहिँ यसरी बनाउँदैछ, कस्तो मजाको देखेको है त्यही हो। मान्छे चाहिँ पुरा छ नि त, त्यही भएर
हालिदिउँ पाकेन हालिदिउँ
यहाँ त देखाएर हालेर देखा न हौ पहिला। यो चाहिँ अकबरे, अकबरे चाहिँ माथिबाट हालेर खायो भने चाहिँ एकदमै दामी हुन्छ, मिठो पनि हुन्छ।
हजुर
कस्तो अकबरे लगाएको पनि नदेखेको।
छ भित्र एकछिन है।
मसला पनि ती घोलेछ नि त,
अन्त यहीँ त खोज है अन्त।
तट क्या करेगा, छोड्दे त्यो, अब त्यतिकै राख्दे। अनि अकबरेलाई चाहिँ यसरी मिक्स गर्नुपर्छ। र मेरो बुढाले पकाउनु हुँदैछ। मेरो बुढा बिचरा बिजी छ आज बिहानदेखिको काम गरेर आएर हो। म चाहिँ लुगा धोएर यहाँनिर यो अबिसा म नन्दनीले बनाउँदा कति बनाउनुपर्छ नि त, ढिलो हुन्छ नि त, यत्रो यत्रो छोटो छोटो पिस गर्नुपर्छ नि त, त्यही भएर चाहिँ ढिलो हुन्छ हो। अन्त चाहिँ र साथीहरू यहाँनिर यो अचार पनि पिस्नु ला यस्तो भएछ। अचार पिस्नुको लागि टमाटर, खोर्सानी, लसुन र तिल हालेर रेडी बनाएको थिएँ होइन। तर के गर्नु साथीहरू, लाइट पो छैन रहेछ त हौ। ल हुन्छ साथीहरू, हेर्दै गर्नुहोस् ल। साथीहरू यहाँ हामी चाहिँ 12 बजीको चाहिँ यसरी खाँदैछौँ सबैजना बसेर। अहिले घरि मान्छेको चाहिँ अनुहार नदेखाउँ होला है। यो मेरो बुढाले खाँदैछ, ल टिपेर खाएको देख देख। यो मेरो बुढाले खाँदैछ, यो नन्दनी, ये अभिषा। अचार देखो ऊपर से कितना डाल दिए, कैसे वाला कलर हो गया, टमाटर ज्यादा हो गया। यो चाहिँ मोना शेर्पाको हो साथीहरू, हेर्दै गर्नुहोस् ल। पिरो भएछ अचार, मैले
क्या हो यार,
पिरो त बनाएको साथीहरू, अचार पिरो भयो अरे।
लुगा खोइ हो
मैले भिजाएँ, उपर अर्को झिक न।
किन आउँछ नि
साँच्ची नै साथीहरू अचार चाहिँ हेब्बी पिरो भएछ, दामी। हावा टेस्टी हावा भएछ, लिबिर लिबिर जस्तै। उपर मेरो बुढा सरम छ, सरम गर्छ।
औ के गर्नु अङ्कल
दुईजना चुप लगाएर खाइरहेको छ साथीहरू कि मैले भिडियो गरिरहेको छु। अभिषाले चाहिँ कुनै अभिषा चाहिँ पुरा लजाउँछ नि त साथीहरू, त्यही भएर चाहिँ के ए हेरे पुरा लजाउँछ नि त। हेर्नुहोस् साथीहरू, अघि कस्तो डरलाग्दो घाम लागिरहेको थियो नि, अहिले चाहिँ हेर्नुहोस् त आकाशमा कालो भएर आइसक्यो। अब पानी कत्रो आउनेवाला रहेछ हो, हेर्नुहोस् त।
नहाने जा रहा है नीचे, मोना
कितना अच्छा हो रहा है देखो न।
नीचे जाएगा, नीचे बाथरूम में इतना बर्तन लेके धो रहा है।
वाउ, कस्तो दामी देखेको।
इधर नहीं, इधर जाएगा रवीना जी के बाथरूम
यस्तो गरेर पाना बनाउँछ नि,
देखा
पाना साथीहरू,
इधर से जाओ।
यस्तो गरेर पाना मेरो युट्युब फ्यामिलीलाई कितना दामी देखेको छ अरे। हेर्नुहोस् त साथीहरू, कस्तो दामी देखिरहेको छ हो। आम्बो, पानी पर्नुको लागि एकदमै ऊ भइरहेको छ। जतिखेर पनि आउँछ यो भाइ आउँछ भन्छ होला है।
तल जान्छु भने चिस्तो
गएर आएको नि सन्दीपको बाँस काटेर सक्यो त बाँडेर। ए दुई एक।
छोड्नु त, कुखुराको मात्रै भिडियो बनाऊ यहाँ यस्तो गरेर। एकछिन कि जुम गरौँ त। आमामामामा, कति विधि देखेको। भोलिकोमा हाल्छु ल यो।
अझै छ तल कता।
साथीहरू कुखुरा को कोलाई चाहियो है, यहाँनिर पुरा देशी एकदमै बेच्दैछ है।
भाले कता गयो अर्को?
550 रुपियाँ किलो। तर अम्बो ऊ सबसे
सबसे साँडे त यो पो आयो।
ऊ बाउ आयो ऊ त्यसको।
छैन नानीहरूलाई। औ गमला खोसेर हेर।
आमामामा यो कुखुराहरू चाहिँ दसैँमा किन्नु आउँछ होला हौ सबैजना यो भिडियो हेरेर। किन्नु आयो भने बेच्छ, किन्नु आयो भने बेच्छ। कसरी किलो? 4.5 हौ, 4.5 है साथीहरू। यो कुखुराको दामहरू चाहिँ अलिक ठुल्ठुलो हुन्छ नि त। हेड्डु बाउ उता पनि जाँदैछ, पुरा छ। त्यहाँ मुनि पनि छ अझै, यिनीहरू त केही पनि होइन, अझै मुनि छ। र साथीहरू म चाहिँ यहाँनिर फेरि शीतलमा आइसकिसकेको छु, किनभने मेरो भिडियो चाहिँ अहिले पुरै भएको छैन नि त, त्यसको कारणले गर्दा भिडियो पुरा गर्नुपर्ने हुन्छ है। र म बेलुकाको पालि ताजा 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 भिडियो बनाएर ताजा ताजा हाल्नेवाला छु है साथीहरू। के गर्नु अब होइन, दिनभरिको थकान है, यता काम गर्दा उता काम गर्दा के गर्नु, घामले त्यही माथि थकेको है। र केही बात छैन होइन। मेरो अस्ति नै रोपेको हेर्नुहोस् न फुलहरू कस्तो, कोही ठुलो भयो कोही सानो भयो, के खालको भयो, कोही हौसेर माथि पुग्यो है, एकै लेभलको भएन, सधैँ त एकै लेभलको हुन्थ्यो। र के अरे होइन, सधैँ त उयो हुन्थ्यो होइन, के अरे छिटो छिटो हुन्थ्यो, अझै चाहिँ ढिलो भइरहेको छ नि त। मेरो भिडियो एडिट गर्नुको लागि पनि एकदमै आज म सायद राम्रोसँगले एडिट पनि गर्नु पाउँदिनँ होला र म गर्दिनँ पनि होला होइन। आज म एकदम सिम्पल बनाएर यहाँनिर कानमा लाग्यो हेर्नु न, अझै त सिम्पल बनाएर हालिदिनु पऱ्यो मेरो भिडियो। अन्त के अरे र साथीहरू मेरो भिडियो है तपाईँहरूले सबैजनाले यति धेरै मलाई सपोर्ट दिएर साथ दिएर मेरो भिडियो हेरेर बसिदिनु भइरहेको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो भ्युजहरूलाई होइन। र मलाई यसरी नै साथ र सपोर्ट दिनुहोस् होला भनेर तपाईँहरूलाई सधैँभरि नयाँ नयाँ भ्लग देखाउने छु, नयाँ नयाँ अब जहाँ म जान्छु तपाईँहरूलाई त्यहीँ लिएर जानेछु है। र मलाई समयमा समय के भन्नुभएको अन्त समय समयमा कमेन्ट पनि गर्दै गर्नुहोस् होला भन्दै तपाईँहरूलाई मेरो भिडियो यसरी नै देखाइरहेको छु यताउति गर्दै। र म चाहिँ माथि जानु आँटेको खासमा कि, अन्त त्यहाँनिर एकजना दाजु रहेछ नि त, अन्त मलाई जेठाजुसँग चाहिँ अप्ठ्यारो, अर्को गाउँको दाजु मलाई अप्ठ्यारो लाग्यो नि त। अन्त चाहिँ त्यही भएर म चाहिँ अलिकति यता पछाडि ब्याक आएर चाहिँ घरमा दिङ्गो बन्नु थालेको। र म चाहिँ उकालो जाँदैछु। अब तपाईँलाई थाहै छ म माथि जान्छु भाइहरूकोमा है भिडियो अपलोड गर्नुको लागि, किनभने मेरो एमबीले चाहिँ पुग्दैन नि त। अब म नर्मल नै हाल्छु नि त, त्यो उयस हाल्दिनँ, त्यही भएर चाहिँ म माथि जानुपर्ने हुन्छ। र हेर्नुहोस् न हाम्रो बाटोहरू, अन्त जानुपर्ने हुन्छ होइन। कति कुरो एडिट पनि गर्नु सिक्नु पनि पर्छ। र आज त समयले धेरै डाँडा पनि काटे जस्तो छ साथीहरू। यहीँनिर तपाईँको के अरे कति बजिसक्यो है, समयले डाँडा काटिसक्यो। र आज चाहिँ बेलुकाको खाना पनि हल्का फुल्कै पकाउनु पर्ने छ, त्यति साह्रो पकाउनु पर्ने छैन। आज दिउँसो साथीहरू तपाईँहरूलाई लिबिर लिबिर बनाएको थिएँ होइन, लिबिर लिबिर बनाएको तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि। यता लुगा पनि धुनुको लागि दाउ छोप्नु पर्ने घाम लागेको बेलामा होइन, उता खाना बनाउनुको लागि प्याज पनि काटिदिनु पर्ने। आमामामाम के के हो के के हो भगवान्। उता घाम देख्नुभयो होला नि अघि कस्तो डरलाग्दो घाम थियो, अहिले चाहिँ घाम छैन नि त। उता घाम जाला कि भनेर चाहिँ डर लाग्छ होइन, के अरे कहिले फेरि पानी परिहाल्छ कि भनेर। अन्त यता काम छोप्दा उता काम छोप्दा साथीहरू होइन, के गर्नु र, यस्तै छ जिन्दगी होइन। एकछिन बिसाउँ ल साथीहरू, पुरा थाक्छ हौ। यो उकालो बाटो ओह्रालो हिँड्दाखेरि चाहिँ अलिकति गलेको जस्तो हुन्छ हौ साथीहरू, त्यही भएर।
र मेरो भिडियो के कस्तो भयो साथीहरू होइन। अन्त घर कस्तो मजाको कलर गरिदिएको छ यो है, चर्चको कलर कस्तो मजाको छ हौ। र मेरो भिडियो ला फुल झऱ्यो, फुल त झऱ्यो तर पनि फ्याँकिदिनुपर्छ, बाटोमा कुल्चिनु हुँदैन होइन। र कस्तो मजाको मौसम भइरहेको छ। यो चाहिँ माम्सको घर हो साथीहरू। र गरमले गर्दाखेरि बेसी हिँड्नु नै सकिँदैन साथीहरू, गलिहाल्छ हो, गलेपछि अन्त बोल्नु पनि साह्रो हुन्छ क्या हो। अन्त चाहिँ त्यही भएर अप्ठ्यारो हुन्छ बोल्नु पनि, सास फुल्लिहाल्छ कुन्ताको। म त हेर्नुहोस् न मोटो मान्छे हो, साह्रो पर्छ बोल्नु, त्यही भएर। तर पनि हजुरहरूको लागि, हजुरहरूलाई देखाउनुको लागि म बोल्दै जाँदैछु, देखाउँदै जाँदैछु हजुरहरूलाई होइन। यहाँ हेर कस्तो मजाको भयो सयपत्री फुलहरू होइन। ए तर पनि म चाहिँ हजुरहरूको लागि भिडियो बनाउँदै जाँदैछु, तपाईँहरूलाई देखाउँदै जाँदैछु होइन साथीहरू। मेरो कामै भिडियो बनाउनु पर्ने हो होइन। र माथि गएर फटाफट छिटो छिटो भिडियो सिडियो बनाएर होइन, भिडियो बनाएर देखाएर हालेर छिटो छिटो गर्नुपर्ने हुन्छ। करेला नि माथि माथि चढेछ हो गले। बाटो चाहिँ यतिको उकालो ओह्रालो छ, एकछिन हिँड्नुपर्छ है। र यसरी बाटो हिँडेको देखाउँछु मेरो गाइजहरूलाई होइन। यहाँनिर गल्यो साथीहरू, आमामामा पसिना आयो, सबसे ज्यादा यस्तोमा आउँछ। कस्तो खालको स्किन छ हौ मेरो। यहाँनिर अम्बक दामी खालको अम्बक हो यो चाहिँ, तर ठुलो भएको छैन, भोलि पछि खै पार्छ यही बाटो हिँड्दा ओर्दा। आज त माथि चिया खानु जाँदाखेरि दिदी पनि छैन हो। आज हस्पिटल जानुको लागि सिलगढी जानुभएको छ हो। अब 2-3 दिनमा मात्रै आउनुहुन्छ साथीहरू। एउटा भाइले परबाट हेरिरहेको छ साथीहरू। गरम। यो चाहिँ शुभकला दिदीहरूको घर हो साथी हो। यो चाहिँ राधिकला दिदीले सिलगढीबाट पठाइदिनु भएको अरे, हेर्नुहोस् न प्लान्ट यो दामी छ है। मैले यहाँकै फोटो खिचेको, दामी देख्यो भने त फोटो खिच्दै भइहाल्छु मलाई। यता पनि सिँढी सिँढी बाटो छ उकालो, बाफ्रे। र
घरमा
हाँ
मना दाजु
किन
सानो
ए देख्छ नि ऊ कस्तो दामी। र म चाहिँ गेटमा आइपुगिसकेँ साथीहरू हो। हल्का सास पनि फेर्नु पाएँ भन्नु बेला भयो। र साथीहरू आजको भिडियो के हो कस्तो भयो होइन, आज चाहिँ मैले पुरै राम्ररी पनि भइदिइरहेको छु है। अन्त के कस्तो भयो आजको भिडियो, राम्रो भयो भएन होइन साथीहरू, मेरो युट्युब फ्यामिलीहरू मलाई हेरेर साथ दिनुहोस् होला, सपोर्ट दिनुहोस् होला है। र यति भन्दै आजको भिडियो चाहिँ म भित्र भित्र बस्दै दैलो खोल्दै आजको लागि चाहिँ बाई बाई गर्छु साथीहरू है। अन्त भोलि पनि नयाँ भिडियो लिएर अवश्य आउनेछु र ग्याप नगरौँ भन्छु साथीहरू, गर्नु परिहाल्छ है। र अहिलेको लागि चाहिँ बाई बाई ल।